यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्ते हजुर, हजुर सबैजना नमस्ते।
परिजी, यहाँलाई दर्शक श्रोताहरूले सबैले पोनगल भनेर एउटा नाम दिनुभएको छ, के तपाईँ साँच्चीकै पोनगल हो त?
उहाँहरूको नजरमा होला नि सायद होइन, मेरो नजरमा त होइन।
तपाईँले विदेशीहरूसँग नि राख्नु भएको छ?
विदेशीहरू भन्नाले अब के विदेशी भन्नु, अब त्यो इन्डियनहरू हो होइन, के विदेशी भन्नु।
हजुर, तपाईँलाई इन्डियनहरूसँग गर्नु र नेपालीहरूसँग गर्नुमा कुनमा चाहिँ बढी आनन्द मजा मिल्यो?
आनन्द मजा त जो पैसाले यसो आनन्द मजा त जोसँग पनि लिइहाल्छ नि, हो किन भन्छ।
युट्युबमा कमेन्टमा गाली गऱ्यो भने तपाईँ के भन्नुहुन्छ?
म उहाँहरूलाई के भन्नु, जति गाली गर्नुहुन्छ होइन, बरु किन हेरेर गाली गर्नु, नहेरेर गाली गरिदिनु न होइन, त्यो भन्न चाहन्छु। तपाईँलाई यदि हेर्ने इच्छा नै छ भने हेरेर चाहिँ किन गाली गर्नु, बरु नहेरिनु, that's it. हेर्ने किन नराम्रो गाली गर्ने हो कि होइन त, बरु नहेर्नुहोस्, त्यो आनन्द हो। हेरेर त किन कमेन्ट गर्ने, किन नराम्रो कमेन्ट गर्ने, हेरेर मजा लियो अनि नराम्रो गाली गर्यो, त्यस्तोलाई म के भन्नु। राम्रै हो, राम्रो ठिक छ, गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, ठिक छ।
सबैभन्दा बढी उमेर कति वर्षसम्म गर्नुभएको, कस्तो अनुभव आएको थियो त्यो बेला?
त्यो बेला अनुभव भनेको जति उमेर गयो त्यति लदलदुरु भयो भने त्यस्तै हो होइन। जस्तो आफूले एकदम फिनिस आइरह्यो भने चाहिँ अनि जति जति यङ जाने मान्छेहरूले चाहिँ होइन, उनीहरूको अब हामीले नपुग्नुभन्दा अगाडि उनीहरूकै एकदम भइसकेको हुन्छ होइन। तपाईँलाई थाहा भएको त्यो त ऊ ती के भन्छ बाख्राको पुच्छर भने जस्तो होइन, त्यस्तो हुन्छ होइन, आफ्नो स्टाइल हुन्छ होइन।
संज्ञा दिएको थियो, के तपाईँ साँच्चीकै भालु हो त?
ओ यहाँ सुन्न, म साँच्चीकै भालु हो त्यो त उनीहरूको दिदीबहिनीहरू होला नि त, भालु हो कि होइन भने उहाँलाई थाहा हुन्छ हो कि होइन भने त, त्यसले भालु भनेपछि काम हो एउटा यारमा काम हो।
भिडियो बाहिरिएको थियो, तपाईँले त्यो भिडियो किन बनाउनु भयो?
मैले किन बनाएको त तपाईँलाई थाहा छ। मैले एकछिनको रोमाञ्च जसको पनि बुढाबुढीले बनाउँछ हेर्नुको लागि होइन। जब मैले बनायो त्यो दिन मलाई एकदम दशालाई घेर्यो होइन, दशाले हेऱ्यो र त्यस कारणले अरूले मलाई ब्ल्याकमेल गर्यो र खिच्ने कारण मेरो चाहिँ अलिकति त्यही गल्ती भएको हो। उहाँहरूले सबैजना दर्शकहरूले म माफी माग्न चाहन्छु।
कुन चाहिँ सेलिब्रिटी पाए चाहिँ तपाईँलाई कुन चाहिँ सेलिब्रिटी इमोसनल आउँछ भन्नुहोस् त?
इमोसनमा त मलाई जो पनि आउँछ, चाहे सानो होस् चाहे बुढो होस्, यो चाहिन्छ होइन, आफूले मजा लिने हो कि।
केटाहरूले सेक्स गर्ने विषयमा भर्जिन केटी खोज्छन् भने तपाईँले चाहिँ भर्जिन केटा खोज्नु भएको छ कि छैन अहिलेसम्म?
ए मलाई त्यो मतलब छैन, भर्जिन र नभर्जिन भन्ने त्यो मतलब छैन, त्यो आफ्नो हुन्छ हो कि होइन। आफूले अहिले मजा लिए भने एकैछिनमा मजा लिए भने त्यो छर्नेको कुरा हो होइन।
फेसबुकको मार्फत तपाईँ फेसबुकमा कति केटाहरूसँग कुरा गर्नुहुन्छ
फेसबुकमा त यस्तो कुरो होइन, फेसबुक भनेको होइन एउटा सबैले चलाउने एउटा फेसबुक नेट हो होइन। अनि नेट हो किनकि अब
भन्नुहोस् न।
जसले पनि चलाउँछ, कसैले राम्रो बोल्ने आउँछ, कसैले नराम्रो बोल्ने आउँछ हो कि होइन त।
जस्तै नेपालको कुन चाहिँ सेलिब्रिटी पायो भने चाहिँ तपाईँ सेक्समा बढी इन्ट्रेस्ट हुनुहुन्छ?
नेपाली सेलिब्रेटी सबै एउटै लाग्छ मलाई, के भन्नु, मैले भनिहालेँ नि तपाईँलाई होइन। मलाई होइन जुनसुकै होस् होइन, हुन्छ मानिसले मनी is everything भन्छ होइन।
तपाईँले चाहिँ सम्पत्ति कति जोड्नु भएको?
तपाईँको के भन्नु, सम्पत्तिको महत्त्व, सम्पत्तिको कुरा नसोध्नु होइन। जति नै कमाइन्छ काठमाडौँ ठाउँ हो होइन, हग्ने मुत्ने सुत्ने सबै पैसा तिरेर बस्नुपर्छ।
दिनुभएको छ, मैले 50 देखि 55 हजार रेट लिन्छु एक रातको भनेर भन्नुभएको थियो, त्यो खुलाइदिनुहोस् न।
हुन त नेपालीहरूलाई के कति नै दिन सक्छन्, म पनि गरिब छ, उहाँ पनि गरिब छ होइन। देश विदेश गएको दाजुभाइहरूले चाहिँ अलिकतिलाई मैले किन भन्नु होइन, 25,000 रेट तोकेको छु होइन।
कसैले तपाईँलाई फोन गरेर दुनियाँभरि यताउति गाली गर्ने गर्छ कि गर्दैन?
गर्न किन नगर्नु, गाली गर्ने भने कसैले नराम्रो सोच्ने, कसैले राम्रो सोच्ने मान्छे त धेरै आउँछ।
अब अन्त्यमा तपाईँले दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शक सुरजले के भन्न चाहन्छु भने होइन, म तपाईँहरूलाई एकदम धेरै धेरै भन्दा माया गर्छु र मलाई पनि माया गरिदिनु होला। र मेरो एउटा भर्खर भर्खर च्यानल पनि खोलेको छ, त्यो परि टिएमटी हट क्विन, नराम्रो नसोच्नु होला, त्यसलाई सब्सक्राइब र लाइक कमेन्ट सेयर गरिदिनु होला र एकदम एकदम धेरैभन्दा धेरै पनि मलाई परि तामाङलाई माया गरिदिनु होला। र माया नगर्ने मान्छेलाई त्यो केही भएन होइन, अब माया गरिदिनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यो भन्न चाहन्छु।